साथीहरू, एउटा कथा भन्छु, सुन्नुहोस् है। के तपाईलाई थाहा छ राधा रानीको मृत्यु भएको छैन भनेर? किनकि जो भगवान कृष्णको अंश हो, उसको मृत्यु कसरी सम्भव छ र? महाभारतको युद्ध समाप्त भइसकेको थियो, धर्मको जित भएको थियो। भगवान कृष्ण अब त्यही नटखट कन्हैया थिएनन्, अब उनी द्वारकाका राजा थिए, एउटा शासक, एउटा जिम्मेवार पुरुष। उता बर्सानामा राधा हर दिन सूर्यसँगै अस्ताउँथिन्। न कुनै गुनासो, न कुनै प्रतीक्षा, बस मौनमा डुबेको गहिरो प्रेम। यस्तैमा एक दिन राधाले कृष्णलाई अन्तिम पटक भेट्ने निश्चय गर्नुभयो। न त गोपी बनेर, न त प्रेमिका नै बनेर, सिर्फ एउटा साधारण सेविका बनेर। राधा द्वारका पुग्नुभयो, मनमा एउटा शून्यता लिएर। राधाले त्यहाँ गएर देखिन्, कृष्ण त अब धर्म र राजनीतिमा डुब्दै हुनुहुन्छ। कृष्णले राधालाई देख्नुभयो, तर केही बोल्नु भएन। दुवैजनाले एक अर्कालाई हेरेर बुझिसकेका थिए कि अब यो मिलन मन र आत्माको हो, शरीरको होइन। केही दिन बित्यो। राधा अब थाकिसकेकी थिइन्। तब उनले श्री कृष्णसँग भनिन्, के तपाईँ एकचोटि बाँसुरी बजाउन सक्नुहुन्छ? बस अन्तिम पटक। कृष्ण एकैछिन मौन बस्नुभयो र फेरि आफ्नो बाँसुरी उठाएर बजाउन थाल्नुभयो। बिस्तारै त्यही धुन बजाउन थाल्नुभयो जुन वृन्दावनमा गुन्जन्थ्यो धेरै पहिला। राधाले आँखा बन्द गर्नुभयो। र त्यो बाँसुरीको धुन सुन्दै सुन्दै शरीर त्याग्नुभयो। तर यो मृत्यु थिएन, यो त एउटा मिलन थियो। जसलाई मानिस अन्त्य सम्झिन्छन्, त्यो राधाको लागि पूर्णता थियो। त्यो दिन कृष्णले बाँसुरी बजाइसकेपछि आफ्नो बाँसुरी भाँचिदिनुभयो र त्यसपछि जीवनमा कहिल्यै बाँसुरी बजाउनु भएन, किनकि त्यो राग केवल राधाको लागि मात्र थियो। राधाको मृत्यु भएको थिएन। राधा त बस आफ्नो प्रेममा समाहित हुनुभएको थियो, कृष्णमा लीन हुनुभएको थियो। जसले राधालाई चिन्यो उसले कृष्णलाई पायो, किनकि राधा नै त कृष्णको आत्मा हुनुहुन्थ्यो। राधाको प्रेम शब्दले होइन, भावनाले मात्र बुझ्न सकिन्छ। यदि तपाईले यो प्रेमलाई महसुस गर्नुभयो भने एकचोटि कमेन्टमा राधे राधे लेख्न नबिर्सिनुहोला। धन्यवाद।